ང་ཚོ་ཡ་གཉིས་ནི་ཡ་ལོང་བའི་གི་དེ་དམིགས་པ་བྱེད་དགོས་རེད། किन भन्दा अब जीवन एकदम अनित्य छ नि त, त्यही कारण बिहान आँखा खोल्दाखेरि पनि आफ्नो अगाडिको आकाशमा अनि बुद्ध बोधिसत्वहरू असङ्ख्य रूपमा विराजमान भएर चाहिँ हामीलाई चाहिँ उठाएको, ल उठाओस् तिम्रो निटो कुनै दिन तिम्रो निटो दिँदैन यहाँ परेछ त। तिम्रो निटो भनेर अज्ञानताको निन्द्राबाट जगाउने एउटा पाठ छ कि त्यो पढ्नुपर्छ। किनभने सुताइ भन्ने कुरो जति सुते पनि पुग्दैन हामीलाई। हाम्रो जीवनमा मिसेलाई छेकादिएको चाहिँ नि खुने रोग रहेछ। जीवनमा हाम्रो जीवनको आधा भाग चाहिँ केमा जान्छ? सुतेर जान्छ। अनि आधा भाग झिक्दै कि झवाल एक नै सांसारिक कुरामा बोलेर जान्छ भने चाहिँ धर्म गर्ने होइन। त्यही कारण चाहिँ अब निन्द्राहरू पनि सब त्यो न्यामलेनमा बनाउने तरिकाहरू छन्। त्यही कारण बिहान उठ्ने बित्तिकै ओहो आज म एकदम सौभाग्य रहेछ है, म मरेको छैन रहेछ भनेर आफै गर्व गर्नुपर्छ कि आजको दिन चाहिँ म खेर फाल्ने छैन। साङ्गे जान्जु सेम्पाले पनि मलाई आजको दिनमा चाहिँ तिमीले पुण्यहरू गर, राम्रो कर्म गर भनेर चाहिँ मलाई समय दिएको हो भनेर चाहिँ। अनि लुई नामनाम छोदुनमा राख्नुपर्छ। शरीरलाई चाहिँ भेरोचनाको साथ मुद्रा भन्छ है। लुई नामना छोदुनलाई साबुन भेरोचनाको साथ मुद्रामा। भेरोचनाको साथ मुद्रा के हो भन्दाखेरि केपासाङ सेतो। अब ध्यान गर्दाखेरि यसो हो नि त, लुई डाङ्ना चा डाङ, चा डाङ्ना सेम डाङ, लुई डाङ्ना चा डाङ, चा डाङ्ना लुङ डाङ, लुङ डाङ्ना सेम डाङ सेरी। अनि सेम डाङ्ना रिपा डाङ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो शरीरले सिधा राख्यो भने हाम्रो शरीरभित्र भएको नसाहरू पनि सिधा हुन्छ कि। त्यो नसा सिधा भयो भने त्यो नसाभित्र हिँड्ने वायु छ नि, हाम्रो वायु श्वास, त्यो श्वास पनि सिधा हुन्छ। त्यो श्वास सिधा ठिक ठाउँमा हिँड्यो भने के हुन्छ, हाम्रो मन पनि ठिक ठाउँमा रहन्छ कि थिरमा। त्यही कारण जिउलाई चाहिँ नमनाम छुदिनमा राख्नुपर्छ भन्ने कारण त्यो हो। त्यो चाहिँ गम गर्दाखेरि हामीले विशेष गरी ध्यान गर्दाखेरि गर्नुपर्ने मुद्रा हो। के हो? ढाडलाई सिधा केपा धौँछ त सङ्बास हेरे ढाडलाई सिधा राख्नु पऱ्यो। अनि ढिम्पा एन्जम गुब्बा यो गाँडीलाई चाहिँ हल्का तल यसो गर्नुपर्छ। मिक नाचेर फपा भन्छ। आँखा चाहिँ के हो, नाकको टुप्पोमा हेर्नुपर्छ यसरी। गम ग्यादु गुजर मिक नाचेर फपा मिक दि नाकि चेल तागोरेस चे याकेन ला जवास जिब्रो चाहिँ के हो, माथि टाँस्ने चे याकेन। अनि काङपा किल्डुङ वा खुट्टा चाहिँ के हो, वज्रासनमा। अनि लाक्पा न्यामसा समाधि मुद्रामा हात चाहिँ, हात समाधि मुद्रामा राख्दाखेरि जहिले पनि दायाँ हात माथि बायाँ हात तल। अनि यो औँला दुईवटा यसो जोड्नुपर्छ।